दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आज विशेष गरी बीआरआई सम्झौतामा नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले शङ्कास्पद रहेको भन्दै के गरे त घोषणा, यसबारे विशेष खबर छ। बीआरआई परियोजना कार्यान्वयन हुनेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भने त यसबारे पनि विशेष खबर रहेको छ। रवि लामिछानेलाई अदालत उपस्थित गराइएको छ, थप 13 दिन म्याद थपको माग गरिएको छ भने सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकी बुहारी सबिना विरुद्ध पक्राउ पूर्जी जारी भएपछि माओवादी केन्द्रमा दर्शक महानुभावहरू निकै ठुलो हैलाखैला मचिएको छ। बीआरआई सम्झौता शङ्कास्पद रहेको मधेस केन्द्रित दलहरूको बुझाइरहेको छ। के के भने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। वर्षमा दर्शक महानुभावहरू, यसैबीच यता नक्सा पास समेत नभएको भ्यू टावर उद्घाटन किन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दैछन् त यसबारे विशेष रिपोर्ट रहेको छ भने दर्शकबिन यता लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने सरकारी वकिलको निर्णय विरुद्धको रिट न्यायाधीश चुडालको इजलासमा परेको छ, के सजाय होला त यसबारे पनि विशेष खबर छ। रवि लामिछाने छुट्ने पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ, यससँग पनि विशेष खबर छ। काठमाडौँका मेयर बालेन्द्र ज्ञानेन्द्र शाही दर्शक महानुभावहरू कुलमान घिसिङले पनि रवि लामिछानेको पक्षमा के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, चीनको 4 दिने भ्रमण पुरा गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएसँगै भ्रमणको उपलब्धिबारे लेखाजोखा सुरु भएको छ। प्रधानमन्त्री बनेपछि भारतबाट औपचारिक विदेश भ्रमण गर्ने प्रचलनका बीचमा चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले 7 वर्षदेखि अड्किएको बीआरआई परियोजनामा ब्रेकथ्रु गर्न सफल भएका छन्। तर बीआरआई सम्झौता कार्यान्वयनको फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेसँगै त्यसले आन्तरिक एवं भू राजनीतिकमा पर्ने प्रभाव र प्रधानमन्त्री केपी शर्मा ओलीको चीनी यात्राबारे चासो बढेको छ। र प्रधानमन्त्री बनेपछि भारतबाट औपचारिक विदेश भ्रमणको सुरुवात गर्ने चाहना पूरा नभएपछि बेजिङ उडेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन बीचको कूटनीतिक सम्बन्धमा संशय बढाइरहेको बीआरआई परियोजनालाई द्विपक्षीय सहमतिमै व्यवस्थापन गर्न सफल भएका छन्। सन् 2016मा प्रधानमन्त्री रहेकै बेला केपी शर्मा ओलीकै चीन भ्रमणमा बीआरआई अन्तर्गतका ठूला परियोजनाहरू अगाडि बढाउने विषय उठान भएको थियो। पछि सन् 2017मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला बीआरआई सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। 7 वर्ष अघि नै बीआरआई समझदारी पत्रमा हस्ताक्षर भए पनि सत्ता स्वार्थ र राजनीतिक खिचतानीका कारण अगाडि बढ्न सकेको थिएन। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीकै यसपटकको चीन भ्रमणमा बीआरआईले अहिले खुड्किलो पार गरेको छ। नेपाल र चीनबीच विभिन्न 10वटा परियोजनामा सहमति गरेर सहुलियतपूर्ण ऋणको बाटो खुला राखी बीआरआईमा हस्ताक्षर भएको छ। संयोग नै मान्नुपर्दछ। त्यस बेला बीआरआई समझदारी पत्रमा हस्ताक्षर गर्दा काङ्ग्रेसका प्रकाश शरण महत परराष्ट्र मन्त्री थिए भने अहिले काङ्ग्रेसकै डाक्टर आर्जु राणा देउबा परराष्ट्र मन्त्री छन्। अर्को संयोग 2072 सालमा नेपालको संविधान सभाबाट नयाँ संविधान घोषणा गरेपछि त्यसबाट असन्तुष्ट भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली रहेका ओलीले भारतले लगाएको अघोषित नाकाबन्दीको विकल्पको स्वरूप उत्तरी नाका खोलेर चिनियासँग हिमसिम बढाएका थिए। भारत चिडिएकै बेला ओली चीन पुगेर बीआरआई अन्तर्गतका ठूला परियोजनाहरू अगाडि बढाउने इच्छा प्रकट गरेका थिए। अहिले फेरि प्रधानमन्त्री बनेका ओलीले भारतको व्यवस्थामा परेको झोकमा चीन पुगेर बीआरआई कार्यान्वयन सम्बन्धी फ्रेमवर्कमा सम्झौता अगाडि बढेका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि भारतप्रति केही उदार देखिएका ओलीले भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेतृ डाक्टर आर्जु राणा देउबालाई परराष्ट्र मन्त्री बनाएका थिए। भारत भ्रमण गर्ने इच्छासहित आर्जुलाई विदेश दूत नै बनाएर दिल्ली पठाएका थिए, तर आर्जुको बलमा भारतसँग सम्बन्ध सुधार गर्ने ओलीको चाल सफल हुन सकेन। प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको 5 महिना बितिसक्दा समेत भारतले नपत्याएपछि ओली चीन भ्रमण गर्ने मनस्थितिमा पुगेका थिए। जुन भ्रमणले 7 वर्षदेखि रोकिएको बीआरआई सम्झौता कार्यान्वयनको बाटो खुलाइदिएको छ। बीआरआई अनुदानमा हुनुपर्ने रटना लगाएको काङ्ग्रेसलाई चीन पुगेपछि सहुलियतपूर्ण ऋणको बाटो खुला राखी बीआरआईमा सहमति गराउन ओली सफल भए। चीन पुगेपछि काङ्ग्रेसलाई बीआरआई स्वीकार गर्न बाध्य पारे पनि नेपाली काङ्ग्रेसको अनबन चीनमै छोडेर उनी काठमाडौँ ओर्लिएका छन्। यससँगै बीआरआई फ्रेमवर्कमा ओलीले काङ्ग्रेसकै भाषा बोल्न थालेका छन्। विभिन्न 9वटा सहमति र समझदारी सहित बीआरआई अन्तर्गत 10वटा परियोजनामा हस्ताक्षर भएको छ। भारतसँग सम्बन्ध सुधार गर्न असहयोग गरेको र चीन भ्रमणको मुख्यमा बीआरआईलाई लिएर बखेडा झिकेको सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई समेत चीनमा लगेर घुँडा टेकाउन केपी शर्मा ओलीले सफल भएका छन्। यसैबीच नेपालको सिङ्गो कम्युनिस्ट पङ्क्तिमा चीनको विश्वास पात्र ओली नै भएको सन्देश समेत दिएका छन्। ओली अब भारत फकाउनुभन्दा चीन रिझाउने रणनीतितर्फ लाग्न सक्ने आकलन गर्न सकिन्छ। चीन भ्रमणपछि हौसिएका ओली भारत विरुद्ध थप कट्टर रूपमा प्रस्तुत हुने सम्भावना पनि उत्तिकै छ। यससँगै ओलीको सत्ता र सत्ता गठबन्धनको आयुलाई लिएर पनि अनेक विश्लेषण सुरु भइरहेको छ। बीआरआईमा जुटेको सहमतिसँगै नेपाली केपी शर्मा ओलीले तत्काल बीआरआईको व्यवस्थापन मात्र नगरी सत्ता समेत जोगाउन सफल भएको कतिपयको बुझाइरहेको छ। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकार हनन भएको भन्दै आरोप लागिरहेको अवस्थामा रवि लामिछानेलाई अब अदालत उपस्थित गराइएको छ। थप 13 दिन म्याद थपको माग गरिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 13 दिन म्याद थपको माग गर्दै प्रहरीले जिल्ला अदालत कास्कीमा उपस्थित गराएको छ। उनी माथिको अनुसन्धान अझै नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले आज म्याद थपका लागि पुनः अदालत उपस्थित गराइएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले पाँचौं पटक अर्थात् पछिल्लो पटक यही मङ्सिर 9 गते 15 दिनको म्याद थपेको थियो। उक्त म्याद शुक्रबार राति नै सकिएको भए पनि हिजो शनिबार परेकाले आज अदालत खुलेसँगै रवि लामिछाने विरुद्ध छैटौं पटक म्याद थपका लागि लगिएको हो। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा अनुसन्धान नसकिएकाले उनी विरुद्ध फेरि हिरासतमा म्याद थप्न लगिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रणालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। दर्शकबिन यसैबीच यता भने सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनकी बुहारी सबिना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सहकारी ठगी प्रकरणमा माओवादी केन्द्रका नेता दिपेश पुनकी श्रीमती सबिना आले विरुद्ध पक्राउ पर्ची जारी भएको छ। उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकी बुहारी हुन्। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा काठमाडौँ जिल्ला अदालतबाट सबिना विरुद्ध पक्राउ पर्ची जारी भएको हो। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध रहेको जानकारी प्राप्त भएको छ। यो सँगै सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनकी बुहारी सबिना विरुद्ध पक्राउ पर्ची जारी भएको हो। दर्शक महानुभावहरू, यता भने नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भएको 1 अर्ब 47 करोडको भ्रष्टाचार मुद्दामा कर्मचारी दोषी ठहर हुँदा राजनीतिक नेतृत्वले भने सफाई पाएको छ। तत्कालीन पर्यटन सचिव एवं निगम सञ्चालक समितिका अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक एवं सञ्चालक समिति सदस्य सुगरत्न कंसकार, निगम सञ्चालक समिति सदस्य द्वय बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गाना दोषी ठहरिँदा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही अर्थात् नेकपा नेपाली काङ्ग्रेसका नेताले सफाई पाएका छन्। जहाज आपूर्तिकर्ता मध्ये 8 व्यक्ति कम्पनी पनि दोषी ठहर भएका छन्। 15 दिनभन्दा लामो सुनवाईपछि बिहिबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले आंशिक ठहरको फैसला दिएको हो। दर्शक महानुभावहरू, अन्तत आखिर नेपालमा मात्रै किन यस्तो हुन्छ? तत्कालीन पर्यटन सचिव अधिकारी, निगमका महाप्रबन्धक कंसकार, सञ्चालक समितिका सदस्य लामिछाने र ढुङ्गाना दोषी ठहर हुँदा मन्त्री शाहीलाई भने आखिर सफाई किन दियो, यसबारे निकै ठुलो प्रश्न उठेको छ। कर्मचारी दोषी ठहर हुँदा मन्त्रीले भने सफाई पाउने गरेका छन्। दुई वाइट बडी खरिदमा 1 अर्ब 47 करोडको भ्रष्टाचार भएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा राजनीतिक दल र पहुँच हुने व्यक्तिहरू सहजै छुट्ने गरेको भाष्य निर्माण फेरि उत्पन्न हुन थालेको छ। दर्शकबिन यता भने बीआरआईको हुन्डरीले नेताहरू तितर बितर भएका छन्। भित्री योजनाहरू निकै देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा भएको बेला बीआरआई सम्झौताका विभिन्न आयामहरूमा विमर्श सुरु भएको छ। काङ्ग्रेसले चिच्याएर बीआरआईमा ऋण लिन नसकिने जिकिर गरिरहेको छ भने एमाले नेतृत्व पनि यही लयमा देखिन्छ। तर सम्झौतामा ऋण अनुदानको विषय प्रश्न नभएको अवस्थामा बीआरआई परियोजना कसरी अगाडि बढ्ला अन्यलता थप बढेको छ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई फ्रेमवर्कमा सम्झौता भएपछि यो विषयमा अनेक तर्कहरू अगाडि सारिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा आन्तरिक अन्तिम समयसम्ममा आएर बीआरआईको सम्झौताका विषयमा काङ्ग्रेसले यसलाई सहमति समाधान धारणा र गठबन्धनको मर्म अनुसार नै भएको दावी गरिरहेको छ भने परराष्ट्र मन्त्री आर्जुना देउवाले त अनावश्यक तर्क वितर्क गर्नै नहुने जिकिर गरेकी छिन्। दर्शक महानुभाव, आर्जुले भने जस्तै काङ्ग्रेस नेताहरू पनि चीनसँगको सम्झौता ऋणको विषय नै भएको नभएको तर्क गर्नेमा केन्द्रित छन्। कोशी प्रदेशको सम्मेलनमा पुगेका नेताहरूले पनि यस्तै बताएका छन्। दर्शक महानुभावहरू, यस्तै बीआरआई बारे गठबन्धनमा समान धारणा बनाउने कार्यदलमा काङ्ग्रेसको तर्फबाट रहेका महामन्त्री गगन थापा एक कदम अगाडि बढेर चीनले पोखरा विमानस्थलका लागि दिएको ऋण अहिलेसम्मकै खराब ऋणको रूपमा व्याख्या गरेका छन् भने दर्शक महानुभावहरू, नेताहरूले यता चीन दौडाल पनि सुरु गरिसकेका छन्। बीआरआई सम्झौता भएपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि चीन पुगेका छन्। चीनमा नेता श्रेष्ठले गर्ने राजनीतिक भेटवार्ता र अन्य विषयलाई नजिकबाट हेरिरहेको छ भने जनमत पार्टीका अध्यक्ष सीके राउत पनि चीनमै छन्। अन्ततः दर्शक महानुभावहरू, बीआरआईले नेपालमा केही न केही हुन्छ भन्ने भाष्य पनि निर्माण भएको छ। तर दर्शक महानुभावहरू, नेपालका नेता, नेपाली काङ्ग्रेसका नेताहरूले अब के गर्छन् त्यो हेर्न बाँकी रहेको छ।